अहिलेसम्म कुनै पनि राजनीतिक दलहरूले प्रष्ट भिजन देखिएन, नदेखेको कारणले अहिलेसम्मका राजनीतिक दलहरू फेलियर भएर गइसकेका छन्। त्यसले गर्दाखेरि प्रष्टसँग जनताको माझ हिजोदेखि आज पर्यन्त हामीले हाम्रो आवाजलाई, हाम्रो माग र मुद्दालाई प्रष्ट रूपमा राखेर आइरहेका छौँ। त्यसले गर्दाखेरि अबको निर्वाचनमा यदि मुलुकलाई विकास र निकास दिने हो भने, यदि नेपाली जनताले चाहिँ न्याय समानताको अनुभूति गर्ने हो भने अब मंगोल नेसनमा जिताउनुपर्छ र मंगोल नेसनमा चुनाव चिन्ह कुखुराको भालेमा मतदान गरेर चाहिँ अत्यधिक बहुमतले विजय गराउनुपर्छ।
कति जिल्लामा छ तपाईँको सङ्गठन?
हाम्रो सङ्गठन चाहिँ मुलुकको 75-77 जिल्लामै सङ्गठन हामी गरिसकेका छौँ र देशव्यापी रूपमै
तर बेस चाहिँ कोशी प्रदेश नै होला होइन तपाईँहरूको?
हाम्रो चाहिँ देश भनेको चाहिँ पाँचवटै प्रदेश हो।
पाँचवटा प्रदेश।
सुदूरपश्चिम र चाहिँ कर्णाली प्रदेशमा पनि हाम्रो सङ्गठन छ, तर पाँचवटा प्रदेशमा हामी मजबुत छौँ होइन।
जस्तो पहिचानको मुद्दा तपाईँहरूले उठाउनु भएको थियो कि थिएन? कोशी प्रदेश त्यो पहिचानको मुद्दा थिएन।
हाम्रो पहिचानको मुद्दा होइन, पहिचान हामीसँग स्वतन्त्र।
तर लास्ट इलेक्सन उपनिर्वाचनमा तपाईँहरूको सहभागिता चाहिँ सुवाङ नेवाङले जुन इलाममा जित्नुभयो नि, त्यहाँ पनि कुखुराको भाले चाहिँ निर्वाचन चिन्हको त्यो उसमा मत गन्दाखेरि सुने जस्तो लाग्छ होइन?
हजुर, हामीले बिल्कुल त्यहाँ सहभागी जनाएका थियौँ। हजुर,
के छ त्यतिखेर त भोट त त्यति धेरै त ल्याउनु भएको थिएन, अब बढाउनको लागि के कस्ता मुभमेन्टहरू बिचमा गर्नुभयो, मान्छेको मन जित्न, जनताको मन जित्नलाई के कस्ता गतिविधि यो बिचमा गर्नुभयो त्यो पनि अलिक बताइदिनु न यही बेला।
हामीले चाहिँ हिजोदेखि आजसम्म होइन मंगोल नेसनल अर्गनाइजेसनले जनताको माझमा गएर होइन हामीले अघि सारेको हाम्रो माग र मुद्दाहरू, विशेष गरी त नेपालका चाहिँ यहाँ बहुसङ्ख्यक नेपाली जनताको चाहिँ अस्तित्व, अधिकार होइन चाहिँ आज नपाउँदाखेरि, संविधानले त्यसलाई चाहिँ पिटान नगर्दाखेरि यहाँको राजनीतिक दलहरू नेपाली जनताको रगत र पसिनामाथि होली खेल्नको लागि चाहिँ तल्लीन रह्यो। त्यसले गर्दाखेरि हामी नेपाली जनतालाई नेपालका राजनीतिक दलहरूले ढाँट्ने छल्ने काम मात्रै गरे बारम्बार। त्यसमा नेपाली जनताले अब झुकिनु हुँदैन, झुकिनु भएन। झुकिँदाखेरि नै को परिणाम आज जनताले यो भोग्न परिरहेको छ। त्यसले गर्दाखेरि चाहिँ अबको समय भनेको चाहिँ मंगोल नेसनल अर्गनाइजेसन को समय आएको छ। मंगोल नेसनल अर्गनाइजेसनले हिजो पञ्चायतकालदेखि, मैले अघि बारम्बार दोहोऱ्याइरहेको छु, पञ्चायतकालदेखि सायद नेपालमा कुनै पनि पार्टीले लोकतन्त्रको कुरा उठाएको थिएनन्, धर्मनिरपेक्षको कुरा उठाएको थिएन, सङ्घीयता प्रान्तीयताको मुद्दा उठाएको थिएन। त्यस कारण त्यो बेलादेखि लोकतन्त्र बलियो रूपमा आज एउटा शक्ति छ भने त्यो शक्ति मंगोल नेसनल अर्गनाइजेसन हो, जसले चाहिँ लोकतन्त्र धर्मनिरपेक्ष प्रान्तीय सरकारलाई बलियो रूपमा उठाएर चाहिँ मानव अधिकार रूपमा चाहिँ खुल्ला रूपमा चाहिँ मानव अधिकार पक्षमा चाहिँ वकालत गर्दै आएको सङ्गठन हो। त्यसले गर्दाखेरि हामीले यो बिचमा हाम्रो सङ्गठन विस्तार, जनतालाई अभिमुखीकरण गर्ने, जनतालाई चाहिँ वास्तवमा अभिप्रेरित गर्ने, जनतालाई चाहिँ अवेरनेस गराउने कामहरू चाहिँ व्यापक रूपमा गरेका छन्। र अबको मुलुकमा अबको राजनीतिक दलको विकल्प भनेकै मंगोल नेसनल भन्ने कुरामा हामीले विश्वास गरेका छौँ।
जस्तो हर्कजीले पनि पार्टी खोल्नु भएको छ होइन, धरानकै ठाउँमा पनि दुर्गा प्रसाईजीकै
हजुर, खोल्नु भएको छ होइन।
तपाईँ कति पुरानो पार्टी हो यो?
पनि आउनु भएको छ।
कहिले कति सालमा खोल्नु भएको?
यो स्थापना भएको चाहिँ 1989 जनवरी 1 तारिक दिन भएको हो।
36 वर्ष भयो
लामो समयसम्म दर्ता दिएन, करिब करिब
अहिले साँच्चै एक थरी निर्वाचनमा जाने, अर्को थरी चाहिँ नि अहिले पुनर्स्थापना गर्ने संसद भइरहेकै भन्ने छ। निर्वाचनमा अहिले पनि त अब एमाले लगायतका दलहरूले चाहिँ पुनर्स्थापनाको एजेन्डा अलिक प्रमुख रूपमा उठाइरहनु भएको छ। उहाँहरूलाई के भन्नुहुन्छ र तपाईँहरू त अब दर्ता गरे भने पक्कै तयारी नै हुनुहुन्छ नि।
होइन। संसद पुनर्स्थापना कुराहरू त अब उहाँहरूको मुद्दा हो, तर मुलुकमा अहिलेसम्मको चाहिँ राजनीतिक दलहरू जसले बारम्बार सरकार चलाए, बारम्बार चाहिँ शासन गरे, त जनतामाथि अन्याय अत्याचार मात्रै गर्ने काम मात्रै गरे। त्यसले गर्दाखेरि ती दलहरूलाई अब चाहिँ सत्ताभन्दा बाहिर पुर्याउनुपर्छ, ती दलहरूलाई चाहिँ अब चाहिँ सडकमा पुर्याउनुपर्छ भनेर नेपाली जनताको एउटा चाहिँ एउटा आवाजले होइन, यो नेपाली जनताको आवाज चाहिँ वास्तवमा मंगोल नेसनमा चाहिँ बोलिरहेको थियो क्या होइन, मंगोल नेसनमा बोलिरहेको थियो।
जेनजी मुभमेन्ट
त्यो एउटा मुभमेन्टको रूपमा चाहिँ जेनजी आन्दोलनबाट ल्यायो होइन, यसलाई पनि सकारात्मक लिनुपर्छ। त्यसले गर्दाखेरि अब चाहिँ संसद बिउताउनुपर्छ भन्ने कुरा त त्यो अब धेरै पर कुरा थियो। संसद बिउतिने कुराहरू अब त्यो कल्पना बाहिर कुरा हो। संसद बिउतिने होइन, अब नयाँ सरकार होइन, नयाँ संसद ल्याएर नयाँ सरकारबाट अब देशलाई निकास र विकासको गतिमा अगाडि बढाउने दल आवश्यक छ।
संसद आउँछ।
त्यो दलको रूपमा चाहिँ हामी अगाडि बढाएका छौँ, यसमा हामी निश्चित छौँ। अबको चाहिँ दिनमा संसदमा मंगोल नेसनल प्रतिनिधित्व भएको हामी नेपाली जनताले देख्न पाउँछौँ।
हस्, thank you Tamang.
Okay, धन्यवाद।
लास्टमा मात्रै पाउनुभयो।
ठिक छ, ठिक छ, ठिकै, ठिक छ, ठिक छ।
अघि सिधै सुरुमै त्यही सोधिदिएको भइहाल्थ्यो,
होइन, यो हामीले त फेरि त्यो खालको पनि चाहियो, मिलाउने होइन कि त्यो चाहियो, अहिले निर्वाचनको वातावरणलाई पनि चाहिएन।
मिलाउनु पर्यो नि त है, त्यही त भनेको त, सुरुमै त्यही सोधिदिनु।
सबैजना आइसक्नु
दुर्गा प्रसाईले पनि पार्टी खोल्नु भएको छ।
सामै फोटो खिचाउनु त गएर
दुर्गा प्रसाई कुरा राजा ल्याउने भन्ने के पार्टी खोल्नु? त्यसले त अब तेरो भैँसीको गोठ खोल्छ नि त।
होला होला होला, मलाई ठ्याक्कै मैले भन्न सकिनँ, त्यो कुरा मैले भन्न सकिनँ, आएर दर्ता गरेपछि मात्रै थाहा हुन्छ, अब भन्न सकिनँ नि।
कोसी टुक्राउनु ला हो नि त एमएनले।
कसले
कोसी टुक्राउनु लाग्यो अरे। कोसीमा
हाम्रो मिडियाको न। ए म त राष्ट्र बुझ्नुहुन्छ?
बुझ्छौँ।
ए राष्ट्रिय समाचार समिति भनेको चाहिँ न्युज एजेन्सी हो। हामीले चाहिँ अरू अरू समाचार संस्थाहरूलाई न्युज दिन्छौँ। हामी हाम्रो न्युज चाहिँ लिने अरू जस्तो तपाईँले गोर्खापत्र पढ्नुभयो, कान्तिपुर पढ्नुभयो होइन, हिमाल टाइम्स पढ्नुभयो, अनलाइन खबर पढ्नुभयो, रातो पार्टी पढ्नुभयो, यी सबै हाम्रा ग्राहक हो, राष्ट्रको ग्राहक। राष्ट्रले सबैले उहाँहरूलाई भावनाले उहाँहरूलाई न्युज उपलब्ध गराउँछ। हाम्रो चाहिँ करिब करिब आजको दिनमा चाहिँ 500वटा मिडिया हाउसलाई न्युज उपलब्ध।
राष्ट्र त्यो चाहिँ इन्डियाको हो भने राष्ट्र
सर तपाईँहरूले यो मङ्गोल नेसनल
राष्ट्रिय स्वयंसेवक
हजुर, त्यो चाहिँ उनीहरूको चाहिँ राष्ट्रिय समाचार समितिले
अर्गनाइजेसनलाई चाहिँ कसरी
होइन, अरू पार्टी जसरी हेरेको छ त्यसरी हो, जसरी अरूले इन्टरभ्यू ल्यायो त्यसरी लियौँ होइन, तपाईँले जसरी अरूको भोइस राखिदियो त्यसै गरी राखिदिन्छौँ, त्यही नै हो।
हो राष्ट्र।
होइन, अहिलेसम्म त मङ्गोल नेसनल अर्गनाइजेसन स्थापना भएर आज 25 वर्ष भइसक्यो सर, अहिलेसम्म चाहिँ तपाईँहरू कहाँ हराउनु भएको थियो कि हाम्रो मिडियाहरूमा चाहिँ किन आएन
होइन, त्यस्तो होइन नि, हामी हराएको छैनौँ होइन, हामी जहिले ल ल तपाईँले त हरा, तपाईँले चाहिँ मसँग व्यक्तिगत तपाईँसँग मेरो भेट भएन होला, बेग्लै कुरा हो होइन, तर संस्थागत तपाईँले संस्थागत मैले राष्ट्र सोद्धा कतिजनाले भन्नु सक्नुभयो?
व्यक्तिगत होइन सर, सङ्गठनको नाम पनि आइएन नि त भन्ने कुरा। मङ्गोल नेसनल अर्गनाइजेसनले कुनै पत्रिका, मङ्गोल नेसनल अर्गनाइजेसन नाम र मङ्गोलको कुरा चाहिँ कुनै पनि पत्र पत्रिका र मिडियामा चाहिँ अहिलेसम्म आएको देखेको छैन सर, राष्ट्रिय मिडियामा भन्नु सर।
होइन होइन, आउँछ त्यस्तो पनि होइन, त्यस्तो होइन, त्यो त उपस्थित होइन, यस्तो होइन, तपाईँले अब व्यक्तिगततिर नजाउँ, यो उपस्थित होइन, यो त
तपाईँले त्यसो भन्दै गर्दाखेरि आज आएर तपाईँले होइन व्यक्तिगत होइन सर, यो व्यक्तिगत कहाँ हो सर?
हस्,
उपस्थितिले देखाउने कुरा हो क्या, यो त उपस्थिति हुँदै होइन
छोडिदिउँ सर।
होइन व्यक्तिगत होइन सर,
होइन, यो त उपस्थितिले देखाउँदै जाने। हिजो कहाँ जानु भएको थियो भने हिजो जन्मेकै थिइनँ म, अब पछि जन्मिएँ, त्यस कारणले त होइन, त्यस कारणले मेरो बाले त यो हजुरबाले सोधे त त्यतिखेर कहाँ थिएन
जन्म ठिक छ। हाम्रो पत्रकारजीहरूले
त्यही पनि
होइन।
सोध्नुभयो भने
सर होइन, अहिले देशको अधिकांश जनताले चाहिँ मङ्गोल नेसनल अर्गनाइजेसनलाई त खोजिरहेछ कि सर, त्यो कुरा चाहिँ तपाईँहरूले चाहिँ
होला होला, त्यही त, त्यही खोलेर म पनि आएँ नि, जनताले खोज्यो भने म पनि आएँ नि, म पनि खोजेर आएँ नि।
खोजिरहेछ, तपाईँहरूले चाहिँ राष्ट्रिय मिडियामा चाहिँ किन इन्क्लुड भएन होइन, किन चाहिँ समावेश गर्न सकेन भन्ने कुरा चाहिँ सर गुनासो हो सर यो।
तपाईँले पहिले यदि तपाईँ अघिल्लो पटक भाग सुन्नुहोस् है, सुन्नुहोस्, अझै तपाईँ अझै कुरा छ, अझै मेरो भनाइ छ।
हजुर भन्नु न,
अघिल्लो पल्ट कति तपाईँ अघिल्लोपल्ट निर्वाचनमा तपाईँहरूको भाइ लिनुभएको थियो?
खोइ हाम्रो
हामीले
लिएको थियो सर, हरेक चुनावमा लिइरहेको छु सर।
हो, लिएको थियो भने राष्ट्रको बुलेटिन पल्टाएर हेर्नुहोस् गएर, त्यतिखेरको बुलेटिन पल्टाएर हेर्नुहोस्, त्यहाँ नेसनल उसको ल्याएको छ कि छैन त्यतिखेर
ठिक छ सर, आज तपाईँहरूले अन्तर्वार्ता लिनुभयो सर, आज तपाईँले इन्टरभ्यू लिनुभयो, अन्तर्वार्ता लिनुभयो, त्यो जस्ताको तस्तै आउँछ कि आउँदैन हामी चाहिँ कुरेर बस्छौँ सर,
हो। त्यस कारणले अघिल्लो पल्ट ल्याएको छैन भने त्यो चाहिँ बेग्लै कुरा, ल्याएको छैन भने म भन्न सक्दैन। जताततै त्यो त हाम्रो ल्याङ्ग्वेज हुन्छ कि होइन, त्यो त तपाईँले पाउनुभयो।
हामी कुरेर बस्छौँ नि सर।
यहाँ चाहिँ के छ भने यो चाहिँ के छ भने प्रत्येकको फेरि त्यसरी लिँदैन, हामी होलसेलमा लिन्छौँ क्या, जम्मैको यहाँ छ नि आज कति दर्ता गर्यो त्यो सन्दर्भमा जस्ता तस्तै जम्मै हुँदैन नि। त मैले मेरो मिडियाको निर्णय त मैले गर्छु नि।
तपाईँहरूलाई चाहिने मात्रै हाल्नुहुन्छ।
मेन थिम चाहिँ के हो सर?
हो, मलाई चाहिने, मलाई कान्तिपुरलाई चाहिने मैले किन हाल्छु, गोर्खापत्रलाई चाहिने किन हाल्छु, मैले राजलाई चाहिने होइन।
तोडमोड गर्नु भएन। के छ
तोडमोड गर्नु।
तोडमोड होइन, तोडमोड होइन,
सत्य कुरो होइन, त्यो सत्यताको
तपाईँको अहिलेसम्म यस्तो भयो, उहाँले भने जस्तै
तोडमोड हुँदै हुँदैन।
हो।
तपाईँको
तपाईँले भने तोडमोड भन्ने कुरै छैन भने
होइन नि, यो कुरा कस्तो भयो भने तपाईँले अहिले जसरी पनि हाम्रो यो चाहिँ मैले गर्ने भन्ने कुरा हो जस्तै आयो नि त होइन, तर अहिलेसम्म तपाईँको मङ्गोल नेसनल अर्गनाइजेसनको कुरा नआउनु कारण यही हो त खासमा, किनभने तपाईँहरूको यो अहिलेसम्म तपाईँले
हो। होइन
अहिलेसम्म चाहिँ तपाईँको प्रेसमा चाहिँ अहिलेसम्म मङ्गोल
भनौँ न प्रेसमा त यो चाहिँ हाम्रो
होइन
नेसनल अर्गनाइजेसनको चाहिँ प्रसारण भएको।
कुराहरू त आइरहेछ, तपाईँले सुन्नुभएको कुराहरू होइन, तर अहिलेसम्म यो कुराहरू त निस्किन नि त भन्ने कुरा चाहिँ अहिले उहाँले सोधे जस्तै
होइन, बुझेँ।
बिचरालाई गाह्रो भयो, छोडिदिउँ।
यो कुरा त प्रश्न।